उत्तर सिक्किममा पहिरोको चपेटमा परेर 3 जवानको मृत्यु, 6 जना बेपत्ता। नमस्कार, म एरन सुखराज राई यहाँलाई स्वतन्त्र आवाजमा स्वागत गर्छु। यहाँहरू समक्षमा आजको एक महत्त्वपूर्ण अनि दुःखद खबरलाई लिएर उपस्थित भएको छु। उत्तर सिक्किममा पहिरोको चपेटमा परेर भारतीय सेनाका 3 जवानको मृत्यु भएको छ। आइतबार परेको भारी वर्षाका कारण छातेन स्थित भारतीय सेनाको छाउनी पहिरोको चपेटमा पर्यो, जसको चपेटमा परेर 3 जनाको निधन भयो। यस घटनामा 4 जनालाई घाइते अवस्थामा उद्धार गरिएको छ। भारतीय सेनाद्वारा जारी बयान अनुसार 1 जुन 2025 साँझ लगभग 7 बजी भारी वर्षाका कारण उत्तर सिक्किमको लाचेन स्थित छातेन सैन्य शिविर पहिरोको चपेटमा पर्यो। भारतीय सेनाले प्रतिकूल परिस्थितिमा अतुलनीय प्रतिबद्धता र लचिलोपन प्रदर्शन गर्दै तुरुन्तै उद्धार कार्य सुरु गर्यो। घटनास्थलबाट 4 जनालाई घाइते अवस्थामा उद्धार गरिएको छ। उनीहरूलाई सामान्य चोटपटक लागेको सेनाले बताएको छ। यसैगरी घटनास्थलबाट 3 जनाको शव बरामद गरिएको छ। मृतकहरूको पहिचान हवलदार लखविन्दर सिंह, लान्स नायक मुनिस ठाकुर र पोर्टर अभिषेक लखराको रूपमा भएको छ। घटनास्थलमा थप 6 जना बेपत्ता बनेका छन्। उद्धार टोलीहरू अत्यन्तै चुनौतीपूर्ण भूभाग र प्रतिकूल मौसममा बेपत्ता बनेका जवानहरूको खोज एवं उद्धार कार्यमा जुटेको बताइएको छ। भारतीय सेनाले यस दुःखदपूर्ण घटनामा ज्यान गुमाएका बहादुर जवानहरूका परिवारहरूप्रति गहिरो संवेदना व्यक्त गरेको छ। यसैगरी शोकको यस घडीमा शोक सन्तप्त परिवारलाई आवश्यक सहयोग प्रदान गर्न भारतीय सेनाद्वारा हरसम्भव प्रयास भइरहेको बताइएको छ। अन्य खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।